मेरो लाइफमा के चेन्ज गर्यो भन्ने कुरा गर्नुहुन्छ भने मलाई अघिल्लो रातसम्म केही पनि थिएन, भोलिपल्ट उठ्दाखेरि चाहिँ यो को, यो मान्छे, यो केटा, यो भर्खरको फुच्चे केटा को भन्नेसम्म बनाइदिएको थियो। लुट भन्ने फिल्म एकदमै एक्सेप्सनल फिल्म हुँदै होइन, त्यो एकदमै एभरेज फिल्म हो, तर एन्टरटेनिङ फिल्म चाहिँ हो। तर त्यो यस्तो समयमा आयो जतिखेर चाहिँ मान्छेहरूलाई नेपाली फिल्म हेरौँ न त भनेर भनिरहँदाखेरि चाहिँ हामीले 2 घन्टा 2.5 घन्टासम्म टिक्न सक्ने नेपाली फिल्महरू चाहिँ आउने नै त्यस्तो खालको फिल्महरू धेरै आइरहेको थिएन, एकदमै थोरै मात्रै आइरहेको थियो। अनि त्यो फिल्म आउँदाखेरि चाहिँ एकदमै मासलाई चाहिँ हामी जस्तै बोल्ने मान्छेहरूको फिल्म आयो, हामी जस्तै देखिने मान्छेहरूको फिल्म आयो, हामीहरू जस्तै सोच्ने मान्छेको फिल्म आयो, र म जुन ठाउँमा बस्छु त्यो ठाउँको मान्छेहरूको जस्तै कथा आयो। सो it was more हुन्छ नि, धेरै कुराहरू जोडिएर चाहिँ सिम्पल मान्छेको कथा आएको हुनाले चाहिँ त्यो तपाईँले भने जस्तो त्यो चेन्जेसको कति खुड्किलाहरू मैले भने नि त्यो फिल भयो होला। यो फिल्ममा यस्तो खालको क्यारेक्टर छ, यो क्यारेक्टरले यो यो चिजहरू गर्नुपर्छ, यस्तो यस्तो चिजहरू हुनुपर्छ भन्ने कुराहरू जब हामीले प्रिडिफाइन गरिसके पछाडि चाहिँ त्यस्तो खालको क्यारेक्टरहरू खोजिन्छ। र हामी भाग्यमानी छौँ कि त्यस्तो धेरै जसो एक्टर्सहरूको ब्याकग्राउन्ड चाहिँ थिएटर छ क्या। त्यो चाहिँ एकदमै हामीलाई चाहिँ लकी भइरहेछ, लकी फिल गर्छौँ। अनि मलाई कतिजनाले चाहिँ एकदम धेरै मान्छे हुनुहुन्छ क्या जसले चाहिँ मलाई स्पेसली मेरो सोसियल मिडियाहरूमा चाहिँ म एक्टर बन्न चाहन्छु भनेर मेसेजहरू गर्नुहुन्छ क्या। अनि मैले जति पनि धेरैलाई भेट्ने गरेको छु, मैले चाहिँ एकदम स्ट्रेट फरवर्ड नै कतिलाई भन्ने गरेको हुन्छु क्या, मैले तपाईँलाई चाहिँ मेरो फिल्मको कुनै एउटा पार्टको लागि चाहिँ चान्स दिइरहँदाखेरि चाहिँ मैले यसरी वर्षौँदेखि थिएटरमा आफूले आफूलाई एज एन एक्टर भनेर प्रुभ गर्नको लागि कोसिस गरिरहेको मान्छेहरू उनीहरूको लागि चाहिँ मैले नराम्रो गरिरहेको हुन्छु। So I would prefer someone होइन जसले चाहिँ यसको राम्रो किसिमले ट्रेनिङ लिइरहेको छ र उनीहरू साँच्चै नै हुन्छ नि एक्टिङको फिल्डमा केही गर्न चाहन्छ, म त्यस्तो मान्छेहरूलाई नै प्रायोरिटाइज गर्छु भनेर म सिधै नै भनेर आउँछु उहाँहरूलाई होइन। सो चाहिँ मैले एक किसिमको सोचिरहेको हुन्छु क्यारेक्टर यस्तो खालको भनेर सोचिरहेको हुन्छु। उहाँहरू आइसके पछाडि उहाँहरूले जे कुराहरू, किनभने यो भनौँ न एक्टरहरूलाई चाहिँ पर्फर्म गराउने भनेको चाहिँ यो टु वे प्रोसेस हो जस्तो लाग्छ क्या मलाई। मैले जे चाहेको छ त्यो मात्र चिज चाहिँ उहाँहरूले गर्ने भन्ने हुँदैन क्या। मैले खोजिरहेको चिज उहाँहरूले आफूले बुझेर आफूले जे जानेको छ त्यो चिज चाहिँ मैले सोचेको कुरासँग मिल्ने गरी चाहिँ उहाँले पर्फर्म गर्ने हो। It's all हरेक एक्टरले चाहिँ डाइरेक्टरले भने जसरी पर्फर्म गरिरहँदाखेरि पनि उहाँहरूले इन्टरनलाइज गर्ने भनेको आफूलाई नै हो क्या, अनि उहाँहरूले नै बनाउने हो त्यो क्यारेक्टर कति लाइभली हुन्छ भन्ने कुराहरू। अनि त्यो चिजको लागि चाहिँ म एकदमै खुसी छु कि मैले खोजेको भन्दा मैले धेरै पाइरहेको हुन्छु जहिले पनि फिल्ममा। त्यही भएर म चाहिँ जहिले पनि एकदमै त्यस्तो खालको डाइरेक्टर हो जो चाहिँ आफ्नो कथालाई लिएर आफ्नो क्यारेक्टरहरूलाई लिएर चाहिँ म एक किसिमको चाहिँ एउटा धारणा बनाएर बसेको हुन्छु, तर मैले एक्टर्सहरूको थ्रुबाट त्यो चिज मैले निकाल्नुपर्ने भए हुनाले चाहिँ मैले जहिले पनि म एक्टरहरूमा नै डिपेन्डेन्ट भएर बसेको हुन्छु क्या। सो म त अहिलेसम्म खुसी छु कि उहाँहरूले जे जति चिजहरू गर्नुभएको छ त्यो इन्टरेक्सनको प्रोसेसबाट चाहिँ आउँछ र आइसके पछाडि मैले सोचेको भन्दा धेरै माथि आएको छ। फिल्म बनाएको म भित्रको एउटा भनौँ न केही फ्रस्ट्रेसनहरू थिए जुन चिज पोख्न मन थियो होइन, केही चिजहरू थिए जुन चाहिँ म समाचारमा हरेक दिन हेर्दा हेर्दै दिक्क भइसकेका थिएँ, अनि केही चिजहरू यस्ता पनि थिए जुन चिजहरू चाहिँ हाम्रो देशमा यस्ता यस्ता मान्छेहरूले रजाइ गरिरहेछन् होइन, अनि हामी त्यो देशभित्र बस्छौँ भनेपछि त यस्ता यस्ता क्यारेक्टर्सहरू पनि त होलान् नि भन्ने चाहिँ मैले त्यो प्रोजेक्ट सोच्दाखेरि नै कतिवटा लेयरमा सोचे हो क्या होइन। नेसनल लेभलमा के भइरहेछ होइन, करप्सन यस्तो पिक लेभलमा छ कि यहाँ जसले जे गरे पनि हुन्छ भन्ने खालको चिजहरू एभ्रिडे आइरहने। त्यतिखेर ब्याङ्क रबरीको हरू कति धेरै भइरहेको चिजहरू मैले समाचारहरूमा देख्थेँ होइन, त्यो पढ्थेँ। त्यस पछाडि गएर इन्डिभिजुअल मान्छेहरूको भोगाइ कस्तो भइरहेछ, गर्ने एउटाले फस्ने अर्कै होइन, अनि अलिकति पैसा र पावर र त्यो मान्छेहरूको चाहिँ पोलिटिक्ससम्म पहुँच छ भने चाहिँ धेरै चिज फरक पर्छ होइन। कुनै पनि चिज चाहिँ भनौँ न आफ्नो फेभरमा पार्न सकिन्छ भन्ने खालको यति धेरै चिजहरूले चाहिँ खास मलाई त्यो भित्रभित्रै चाहिँ भनौँ न उकुस मुकुस बनाइरहेको थियो क्या। त्यो उकुस मुकुस पोखिएको चाहिँ यो एकदमै बिल्कुलै क्राइम जनरको उ त्यसबाट पोख्या हो। तर के के चेन्ज भयो या हुन्छ त्यसले के के चिज गर्यो भन्ने कुरा त अब म साँच्चै नै म त्यो उयो हुन्छ नि, मैले इभ्यालुएट त त्यसरी गरेको पनि छैन। त्यसले मेरो लाइफमा के चेन्ज गर्यो भन्ने कुरा गर्नुहुन्छ भने मलाई अघिल्लो रातसम्म केही पनि थिएन। भोलिपल्ट उठ्दाखेरि चाहिँ यो को, यो मान्छे, यो केटा, यो भर्खरको फुच्चे केटा को भन्नेसम्म बनाइदिएको थियो। अझ मेरो लाइफमा चाहिँ धेरै चिजहरू चाहिँ चेन्ज भएको थियो होइन। तर मैले त्यस पछाडि फिल गरिरहेको भनेको चाहिँ मैले त्यस पछाडि के के देखेँ, मैले होइन म जस्तै सोच बनाएर होइन म एउटा फिल्म बनाउँछु, मसँग थोरै पैसा छ, यति पैसा छ, के भयो त, म एउटा फिल्म बनाउँछु, मलाई यो कथा भन्न मन लागेको छ भन्ने मान्छेहरू चाहिँ यति धेरै भेटेको हो कि एकदमै धेरै भेटेको, जसले चाहिँ फिल्म बनाउनु भएको थिएन र उहाँहरू चाहिँ फिल्म बनाउनलाई भनेर रेडी चाहिँ भित्रभित्रै रेडी हुनुहुन्थ्यो, तर अहिले फिल्म बनाएन मेरो फिल्म त अब चल्दैन होला, हेर्दैन होला भन्ने सोच राख्नुहुन्थ्यो कि कतिजना। अनि मैले त्यो हेरेर चाहिँ ओहो एटलिस्ट डिफ्रेन्टली भनौँ न फिल्म मेकिङलाई चाहिँ यसरी पनि भन्न सकिन्छ है कथाहरू भन्ने सोच राख्ने धेरै मान्छेहरूसँग चाहिँ लाई चाहिँ त्यो फिल्म, यो फिल्म आइसके पछाडि उहाँहरूलाई चाहिँ फिल्म बनाउनलाई चाहिँ अलिकति भए पनि प्रेरित गर्यो होला भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइले नै त्यो चिजहरू थियो क्या। तर अब यो चाहिँ थिएटरबाट आएको एक्टरहरूले चाहिँ हुन्छ नि त्यो फिल्म त्यस्तो भयो भन्ने एउटा नेरेसन पनि बनेको छ होइन। मैले भने थिएटरबाट आउने एक्टरहरू त त्यो फिल्ममा मात्र होइन, धेरै अगाडि निर्सा दाईहरू हुन्छ नि, हाम्रो हरिहर शर्माज्यूहरू, उहाँहरू कुन बेलादेखि गरिरहनु भएको छ क्या एक्टिङ होइन। यति थियो कि स्टोरी टेलिङ चाहिँ समयअनुसार जहिले पनि फरक फरक हिसाबले प्रेजेन्ट गरिनुपर्छ। स्टोरी एउटै हुन्छ, स्क्रिन प्लेको फर्मेट एउटै खालको हो। हामीले धेरै अगाडिदेखि नै यो स्ट्रक्चरहरू, फिल्मको स्ट्रक्चरहरूदेखि लिएर यो सबै चिज आएर अहिले बनाए होइन, उहिलेदेखि बनाए हो होइन। तर त्यसलाई चाहिँ आफ्नोपन कसरी दिने र आफ्नोपन चाहिँ कसरी फिल गराउने मान्छेहरूलाई भनेपछि आफ्नोपन मैले फिल गराउनको लागि त डेफिनेटली आफ्नै भोगाइहरूको वरिपरिबाट कथा खोज्नुपर्छ होला, आफ्नै भोगाइहरूको वरिपरिबाट नै क्यारेक्टर्सहरू रोज्नुपर्छ होला। त्यो म जस्तो लाग्ने केटाहरू नै त्यो फिल्ममा छन् कि सायद यस्तै यस्तै कुराहरू चाहिँ मैले त्यो फिल्ममा इन्कर्पोरेट गर्नको लागि भनेर एकदम बेसिक चिजहरू लिएको थिएँ। तर सगत दाई इन भइसके पछाडि, दया दाई इन भइसके पछाडि मेरो साथीहरू होइन, निगम, प्रवीण, अनि जति पनि हामी फिल्म कलेजको के अरे के भन्छ त्यसलाई क्यान्टिनमा गएर हामी जति पनि फिल्मका गफहरू ठुल्ठुला लडाउँथ्यौँ नि, त्यो सबै मान्छेहरूले आफू आफूले जानेको बेस्ट चिजहरू चाहिँ त्यो फिल्ममा इन्क्लुड गरेको हुनाले चाहिँ त्यो फिल्मले सायद एक किसिमको चाहिँ मार्क बनायो होला जस्तो लाग्छ। किनभने म अझै पनि मैले यो धेरैचोटि भनिसकेको छैन, लुट भन्ने फिल्म एकदमै एक्सेप्सनल फिल्म हुँदै होइन, त्यो एकदमै एभरेज फिल्म हो, तर एन्टरटेनिङ फिल्म चाहिँ हो। तर त्यो यस्तो समयमा आयो जतिखेर चाहिँ मान्छेहरूलाई नेपाली फिल्म हेरौँ न त भनेर भनिरहँदाखेरि चाहिँ हामीले 2 घन्टा 2.5 घन्टासम्म टिक्न सक्ने नेपाली फिल्महरू चाहिँ आउने नै त्यस्तो खालको फिल्महरू धेरै आइरहेको थिएन, एकदमै थोरै मात्रै आइरहेको थियो। अनि त्यो फिल्म आउँदाखेरि चाहिँ एकदमै मासलाई चाहिँ हामी जस्तै बोल्ने मान्छेहरूको फिल्म आयो, हामी जस्तै देखिने मान्छेहरूको फिल्म आयो, हामीहरू जस्तै सोच्ने मान्छेको फिल्म आयो, र म जुन ठाउँमा बस्छु त्यो ठाउँको मान्छेहरूको जस्तै कथा आयो। सो it was more हुन्छ नि धेरै कुराहरू जोडिएर चाहिँ सिम्पल मान्छेको कथा आएको हुनाले चाहिँ त्यो तपाईँले भने जस्तो त्यो चेन्जेसको कति खुड्किलाहरू मैले भने नि त्यो फिल भयो होला। म आफै त फिल्म बनाइसकेर जब त्यो फिल्मको रिभ्यूहरू आउन थाल्यो नि अनेक अनेक एङ्गलहरूबाट, म आफै छक्क परेको थिएँ, यो त मैले सोचेकै थिएन यति धेरै एङ्गलबाट यो फिल्महरूलाई हेर्न मिल्दो रहेछ होइन। उहाँहरूले यसरी यसरी यसलाई भनौँ न सानो सानो चिज कुराबाट चाहिँ इभ्यालुएट गरिरहनु भएको थियो होइन। म त तीन छक परिरहेको थिएँ। अब मैले के भन्ने यो यसमा भन्नु त नभन्ने भन्दा भन्दै यत्रो धेरै भनिसकेँ।
मैले दीपक सरलाई सोध्न
यो सिनेमा चाहिँ एउटा डाइरेक्टर, एकदम डाइरेक्टरको मिडियम हो। उसले चाहिँ के कुरालाई कसरी देखाउन चाहिरहेको छ र के कुरा देखाएर के चिज भन्न खोजिरहेको छ भन्ने कुराहरू चाहिँ फरक हुन्छ क्या। त्यही भएर एक्टरहरू पनि हुन्छ नि, जस्तै म एकदमै धेरै थिएटरको मान्छेहरू प्रिफर गर्ने मान्छे हो क्या। र सँगसँगै बजारमा तपाईँहरूले हेर्नुहुन्छ भने थिएटर एक्टरहरू यति धेरै फिल्महरूमा गइरहनु भएको छ होइन। र यहाँ थिएटरमा राम्रो गरिरहेको एक्टरहरूले उहाँहरूले फिल्ममा गरिरहेको काम हेर्दाखेरि चाहिँ फेरि के गरे होला यस्तो भन्ने कामहरू पनि भइरहेछ फेरि। त्यो किन भन्दाखेरि चाहिँ त्यो मिडियम चाहिँ प्रपरली एक्सप्लोर गर्न नसकेर र अर्को एउटा मेजर ब्लन्डर जुन भइरहेछ, डाइरेक्टरहरूले चाहिँ आफ्नो मिडियम के हो भन्ने कुरो पनि बिर्सेको भएर एउटा थिएटरमा काम गरिरहेको कलाकार उसले चाहिँ एकदम राम्रो कलाकार हो भनेर भनिरहँदाखेरि उसले ल्याएर अर्को मिडियममा ल्याइराख्दाखेरि चाहिँ के के चिजहरूमा ध्यान दिनुपर्छ, यो एउटै कथा दुईतिर भनिरहँदाखेरि चाहिँ त्यसमा कसरी फरक हुन्छ, यसमा कसरी फरक हुन्छ र त्यो एउटै मान्छेबाट चाहिँ कसरी आफूले सोचे जस्तो काम निकाल्ने भन्ने कुरामा चाहिँ एकदमै क्लियर हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। मलाई चाहिँ थिएटरबाट आएको मान्छे हो भनेर भनिरहँदाखेरि सबभन्दा सजिलो के लाग्छ भन्दाखेरि एटलिस्ट उसले मेरो फिल्म बुझोस् नबुझोस् उसले एक्टिङ बुझेर आएको हुन्छ है। उसले एक्टिङ बुझेको छ भने उसलाई चाहिँ मैले के खोजिरहेको भन्ने चिज मैले उसँग चाहिँ कम्युनिकेट गर्न सक्छु र ऊबाट के आउन सक्छ भन्ने सम्भावनाको लागि चाहिँ म अलिकति ओपन हुन सक्छु। सो त्यो चाहिँ डाइरेक्टरले पनि बुझ्नुपर्छ र एक्टरले पनि बुझ्नुपर्छ कि this is complete different things भनेर सबै फिल्म मेकरले सोचिदिनुपर्छ जस्तो लाग्छ होइन। अनि प्लस कति कुराहरू चाहिँ के अरे हामीमा भन्दा पनि सायद हामी सबैले कोसिस गऱ्यौँ भने चिजहरू कुराहरू चेन्ज हुन्छ होला क्या। सो that's more important कि भनौँ न आसानजी अहिले यहाँ हुनुहुन्छ, आसानजी चाहिँ एउटा पोइन्टमा पुगेर एउटा फिल्म धानेर हिँड्न सक्ने हिसाबमा उहाँको लागि कसैले स्क्रिप्ट लेखेर लिएर आयो भने नि त्यो दिनदेखि सायद आसानजीको पनि अर्को खुड्किलो सुरु हुन्छ होला होइन। अनि त्यतिखेर चाहिँ उहाँभन्दा तल अरू जो स्ट्रगलिङ आर्टिस्टहरू हुनुहुन्छ नि उहाँहरूले पनि देख्ने बाटो भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ, मलाई किनभने त्यसको फ्रेस इक्जाम्पल भनेको विजय छ क्या।